नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले पञ्चतन्त्रका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। पञ्चतन्त्रका कथा, संकलक गणेश बन्जाडे। पहिलो कथा सुबोधीको त्याग। धेरै वर्ष पहिले भारतको एउटा नगरमा वैशम्बी नाम गरेका राजा थिए। उनको एउटा मात्र छोरा थियो। त्यसले आफ्नो राज्यको कहिले पनि ख्याल गर्दैनथ्यो। ऊ सधैँ त्यहाँ भएका केटाहरूसँग गफ गरेर बस्थ्यो। ती गफ गर्ने केटाहरूमध्ये एउटा केटा राजकुमार, अर्को प्रधानमन्त्रीको छोरा थियो र अर्को चाहिँ धनाढ्यको छोरा थियो। तिनीहरूले कहिल्यै काम गर्दैनथिए, सधैँ मोज मस्ती गरेर मात्र हिँड्थे। एक दिन राजाले आफ्नो छोरालाई महलको गोप्य कोठामा बोलायो र उसलाई भन्यो, छोरा, तिमीलाई बिना काम हिँड्न लाज लाग्दैन? एउटा राजाको छोरा भएर तिमीले राम्रोसँग राजगद्दी सम्हाल्नुपर्छ। तिमीलाई लाग्दैन तिमीले आफ्नो समय बर्बादी गरिरहेका छौ? यसरी अरू केटाहरूसँग लागेर काम नभएको भएर नहिँड। यो हाम्रो खानदानमा सुहाउँदैन। बाबुको कुराले गर्दा उसलाई मनमा नराम्रो लाग्यो। उसले आफ्ना साथीहरूलाई गएर सबै कुरा भन्यो। त्यसपछि उनीहरू एक आपसमा बसेर अब कसरी सुध्रने भन्ने बारेमा कुराकानी गरे। त्यसपछि उनीहरू एउटा निर्णयमा पुगे। हिँड साथीहरू, अब हामीहरू यहाँदेखि टाढा जाउँ र पैसा कमाएर ल्याउँ ताकि हाम्रो बुबा आमालाई पनि हामीहरू बेकामे होइनौँ भन्ने कुराको प्रमाण होस्। यो प्रस्ताव धनाढ्यको छोराको थियो, जुन राजकुमार र प्रधानमन्त्रीको छोरालाई पनि मन पर्यो। केही बेरको छलफलपछि उनीहरूले आफ्नै राज्यमा भएको एउटा पहाडमा जाने विचार गरे। त्यो पहाडमा निकै बहुमूल्य धातु पाइने कुरा उनीहरूले सुनेका थिए। त्यो बहुमूल्य धातु खोज्नलाई त्यो पहाडमा अरू धेरै मानिस पनि जाने गर्थे। उनीहरू बहुमूल्य धातु खोज्न पहाडतिर लागे। उनीहरूले पहाडमा गएपछि त्यो धातु खोज्न थाले, तर धातु भेट्टाउन सकिरहेका थिएनन्। भाग्यवश उनीहरूले केही समय पश्चात बहुमूल्य धातु फेला पारे। धातु त फेला पारे, तर त्यो बहुमूल्य धातुलाई कसरी घरसम्म पुर्याउने भन्ने चिन्ताले पिरोल्यो। यतिकैमा प्रधानमन्त्रीको छोराले भन्यो, हामीले यो बहुमूल्य चिजलाई साथैमा लिएर जानु असुरक्षित हुन्छ। त्यसैले हामीले यहाँबाट यो धातुलाई निलेर जाउँ र सहरमा पुगेपछि केही चिज खाउँ, जसले गर्दा यो धातु सजिलै दिशामा आओस्। यो कुरा उनीहरू तिनैजनालाई चित्त बुझ्यो र त्यो धातु बाँडेर निले। त्यसपछि उनीहरू घर फर्किए। तर त्यो दिन घर आउन सकेनन् र बाटोमा बास बस्नु पर्यो। एउटा सुबोधी नाम गरेको चलाख केटाले उनीहरूको सबै क्रियाकलाप नियालिरहेका थिए। त्यो सुबोधी पनि त्यही बहुमूल्य धातुको खोजीमा थियो, तर उसले फेला पार्न सकिरहेको थिएन। फेला नपरेकोले गर्दा ऊ निकै निराश र ईर्ष्यालु भएको थियो। उसले सोच्यो, जब यिनीहरू सुत्छन् त्यही बेला यिनीहरूलाई मारेर म यो बहुमूल्य धातु झिकेर लैजान्छु। यति विचार गरेर सुबोधी राजकुमार र उसका साथीहरू बास बस्न लागेको ठाउँमा गयो र आफूलाई पनि सहरमा लैजान आग्रह गर्यो। सुबोधीको आग्रहलाई स्वीकारेर उनीहरूले पनि सँगै लिएर हिँडे। उनीहरू सहर जानको लागि जंगलको बाटो भएर जानु पर्दथ्यो। त्यसैले उनीहरू जंगलको बाटो जाँदै थिए। उनीहरूले बाटोमा डाकालाई भेटे। त्यो डाकासँग भगवानले उपहार स्वरूप दिएको एउटा सुगा थियो। त्यो सुगाले त्यस जंगल भएर हिँड्ने यात्रुसँग के कति सम्पत्ति छ भन्ने कुराको जानकारी गराउँथ्यो। त्यो डाका राजकुमार र अरू साथीहरू नजिक पुग्यो। सुगाले सुसेल्न र कराउन थाल्यो। डाकाले सुगाको कुरा बुझ्यो र उसले तुरुन्तै आफ्ना सहयोगीहरू बोलाएर चारैजनालाई पक्रियो। अनि डाकाले चिच्याउँदै आफ्नो सहयोगी साथीहरूलाई भन्यो, मेरो सुगाले भनेको छ कि यिनीहरूसँग बहुमूल्य रत्नहरू छन्, जाऊ तिमीहरूले यिनीहरूको तलासी गर। डाकाका सहयोगीले चारैजनालाई तलासी गर्दा केही पाएन। त्यसपछि उनीहरूलाई छोडिदियो। जब राजकुमार र अरू साथीहरू त्यहाँबाट हिँड्न आँटेका थिए, सुगा फेरि करायो अनि फेरि डाकाले उनीहरूलाई रोक्यो र भन्यो, मेरो सुगाले मलाई कहिले पनि गलत जानकारी दिँदैन। म तिमीहरूको पेट चिरेर हेर्छु, कतै पेटभित्र पो तिमीहरूले लुकाएका छौ कि? त्यसपछि ती चारैजनालाई एउटा अँध्यारो गुफामा थुनेर राखियो। त्यो रात सुबोधीले राजकुमार र साथीहरूलाई आफू को हो र किन पछि परिरहेको सबै कुरा बतायो। उसले भन्यो, हुन त म कन्जुस नै भए पनि वास्तवमा नराम्रो मान्छे चाहिँ होइन। तिमीहरूले मलाई विश्वास गरी सँगै लिएर हिँडेको हुनाले मैले पनि तिमीहरूलाई बचाउनु पर्छ। त्यसैले म आफूलाई बलिदान गर्दछु। जब अर्को दिन बिहान हुन्छ तब डाकाले ती चारैजनालाई आफ्नो अगाडि निम्ताउँछ। त्यही बेला सुबोधी सबैभन्दा अगाडि जान्छ र बिन्ती गर्छ, म यिनीहरूको ठूलो दाइ हुँ।
म मेरो आफ्नो आँखा अगाडि यिनीहरू मरेको हेर्न सक्दिनँ, त्यसैले यिनीहरूलाई भन्दा पहिला मलाई मार। डाकाले सुबोधीको कुरा मान्यो र पहिला उसलाई मार्यो र पेट चिरेर बहुमूल्य रत्न खोज्न थाल्यो, तर केही पाएन। डाकाले पछुतो मान्दै भन्यो, मैले आफ्नो मूर्खताको कारणले म अरू तीनजनालाई मार्दिन, तिमीहरू यहाँबाट जान सक्छौ। यति भनी उसले तिनैजनालाई छोडिदिन्छ र उसले आफ्नो सुगालाई गलत साबित गरी मारिदिन्छ। त्यसपछि तीनजना साथीहरू केही बेरमा आफ्नो घरमा आइपुग्छन्। तिनीहरूले आफूले ल्याएको बहुमूल्य धातुलाई घरमा सबैलाई प्रमाण स्वरूप देखाउँछन् र उनीहरू राम्रो जीवन बिताउँछन्। सुबोधीले गरेको त्यागले गर्दा आफूहरू बाँचेको कुरा कहिले पनि भुलेनन्। साथै उनीहरूले सुबोधीको सद्गुणको कारणले गर्दा आफ्नो जीवनमा ठूलो परिवर्तन आएको महसुस गरे। यस कथाबाट सयौं खराब मित्रभन्दा एकजना असल मित्र धेरै उपयोगी हुन सक्छ भन्ने शिक्षा लिन सक्छौं। यो रहेको थियो कथा सुबोधीको त्याग। अब लागौं अर्को पञ्चतन्त्रको कथातर्फ। कथाको शीर्षक अतिथिको सत्कार। एउटा जंगल थियो। त्यो जंगल सदैव हरियाली भइरहन्थ्यो। त्यहाँ स्वच्छ सफा पानी भएको एउटा ठूलो गहिरो तलाउ थियो। त्यस तलाउमा विभिन्न रंगका कमलका फूलहरू ढकमक्क फुलेको कारणले गर्दा तलाउ सधैँभरि सुन्दर देखिन्थ्यो। एक साँझ बकुल्ला आराम गरेर फर्कँदै थियो। अचानक एउटा धूर्त लाटोकोसेरो उसको नजिकै कराउँदै आयो र छेउमा बस्यो। त्यसपछि आदरका साथ नमस्कार गर्यो। बकुल्ला छक्क पर्दै, तिमी को हौ र किन यहाँ आएको भन्दै सोध्यो। म लाटोकोसेरो हुँ। म पनि तिमी जस्तै एउटा हरियो जंगल र कमलका फूलले भरिएको तलाउको नजिकैको रुखमा बस्छु। कहिलेकाहीँ म बस्ने रुखमा चराचुरुङ्गीहरू आएर रमाइलो गरेर जान्छन्। यिनीहरूले तपाईँ र यस तलाउको धेरै प्रशंसा गर्छन्। मैले थाहा पाए अनुसार तपाईँ यहाँ एक्लै बस्नुहुन्छ रे। त्यसै कारणले तपाईँसँग केही क्षण रमाउन र तपाईँलाई निम्तो दिनको लागि म यहाँ आएको हुँ, लाटोकोसेरोले नरम स्वरमा भन्यो। बकुलो एकछिन अलमल्लमा पर्यो। एकछिन विचार गर्यो र उसको निम्तोलाई स्वीकार गर्यो। आफूले पनि लाटोकोसेरोलाई एउटा भलात्मी चरा ठान्यो र उसलाई पाहुनाको रूपमा सत्कार गर्यो। उसले लाटोकोसेरोलाई विभिन्न मिठा मिठा खानेकुरा खुवायो। त्यो धूर्त लाटोकोसेरो निकै नै खुसी भयो। उसले त्यहाँ बस्नको लागि एउटा रुख छान्यो। रात परिसक्यो, तर पनि बकुल्ला र लाटोकोसेरो खानेकुरा खाँदै गफ गर्दै तलाउको छेउमा बसे। जब लाटेकोसेरोलाई निन्द्राले च्याप्यो, त्यसपछि ऊ रुखमा गइबस्यो। यसैगरी ऊ त्यहाँ महिनौ दिन बस्यो। एक दिन उसले आफ्नो घर फर्कने विचार गर्यो र बकुल्लालाई आफू बस्ने ठाउँको पूरा ठेगाना बतायो। उसले बकुल्लालाई आफ्नो घरमा आउने निम्तो दियो। बकुल्लाले पनि उसको घर आउँछु भनी वचन दियो। त्यसपछि लाटोकोसेरो आफ्नो घरतिर हिँड्यो। धेरै दिनपछि बकुल्लाले आफूले दिएको वचन सम्झ्यो र लाटोकोसेरोको घर जाने विचार गर्यो र त्यहाँ जाने निर्णय गर्यो। बकुल्ला त्यहाँबाट बाटो लाग्यो र उसले दिएको ठेगानाको आधारमा त्यो जंगलको खोजीमा हिँड्यो। बकुल्लालाई त्यो जंगल भेट्न त्यति गाह्रो भएन। उसले केही क्षणमै उक्त जंगल भेटायो, तर लाटोकोसेरोले भनेअनुसारको स्वच्छ र सफा तलाउ भने भेटेन। बकुल्ला थकित भएको हुनाले त्यो रात त्यही एउटा दूषित तलाउमा बिताउने विचार गर्यो र त्यो रात त्यही तलाउको छेउमा बितायो। अर्को दिन बिहानै उसले एउटा आवाज सुन्यो, हुट हुट, को हो तिमी? किन यहाँ आएको? के काम छ तिम्रो? यहाँबाट तिमी छिट्टै गइहाल। तर बकुल्लाले त्यो आवाज चिन्यो र भन्यो, म तिम्रो मित्र बकुल्ला हुँ। केही दिन अगाडि तिमीले मलाई यहाँ आउने निम्तो दिएका थियौ। मैले तिम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ आएको हुँ। ए, तपाईँ पो हो? जे होस्, यहाँ आएर राम्रो गर्नुभयो भन्दै लाटोकोसेरो बकुल्ला नजिक गयो। बकुल्लाले उत्सुकताका साथ सोध्यो, खै त त्यो तिमीले भनेअनुसारको कमलका फूलले भरिएको सुन्दर तलाउ? म त कहीँ देख्दिनँ त, यही एउटा फोहोर तलाउ मात्र देख्छु। लाटोकोसेरोले जवाफ दियो, हो, तिमीले जुन फोहोर तलाउ देखिरहेका छौ यो तलाउ पहिला निकै सफा र कमलका फूलले गर्दा सुन्दर थियो, तर म तपाईँ कहाँ गएको बेला यहाँ ठूलो आँधी आएछ। त्यही आँधीले यहाँका कमलका सबै फूलहरू र किनारका रुखहरू ढालेर यो तलाउ अहिले अलि फोहोर जस्तो देखिन्छ, तर अरू केही फोहोर होइन। यदि हजुरलाई त्यस्तो लाग्दैन भने तपाईँ पौडी खेल्न सक्नुहुन्छ। ठिक छ, तिम्रो कुरा मैले बुझेँ, तर अहिले म अलि थाकेको छु, त्यसैले पौडी खेल्दिन भनी बकुल्लाले भन्यो। लाटोकोसेरोले नरम स्वरमा भन्यो, प्रिय मित्र, म तपाईँ सामु माफी माग्न चाहन्छु। म तपाईँको लागि अहिले त्यति राम्रो खाना उपलब्ध गराउन सक्दिनँ, किनकि म उज्यालोमा आँखा देख्न सक्दिनँ। तपाईँले अब साँझ रात पर्ने बेलासम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। म रात परेपछि तपाईँलाई राम्रै खालको खाना ल्याइदिन्छु।
मेरा मित्र लाटोकोसेरो, तिमी नआत्तिऊ। तिमीले मेरो लागि खाना खोज्न जानुपर्ने कुनै आवश्यकता छैन। तिमीले मलाई भन्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि मलाई खानाको आवश्यकता परेमा यही जताततै फालिएका कमलका डाँठ खान्छु। भेटघाट भएको केही समयपछि बकुला आफ्नो घरमा गयो। बकुला घरमा गई भन्यो, जे होस् मलाई उसले राम्रै स्वागत गरेकै हो, किनकि उसले भनेकै थियो राति राम्रै खाना खुवाउँछु। त्यसपछि बकुला र लाटोकोसेरो सधैँ एक आपसमा निकै घनिष्ठ साथी भए। यस कथाबाट आफूलाई राम्रो सत्कार गर्नेलाई आफूले पनि राम्रै गर्न जान्नु पर्दछ भन्ने शिक्षा प्राप्त हुन्छ। यो रहेको थियो कथा अतिथिको सत्कार। लागौं अर्को पञ्चतन्त्रको कथातर्फ। कथाको शीर्षक फलामको तराजु। धेरै पहिलेको कुरा हो। एउटा देशमा जीर्णधन नाम गरेको गरिब मानिस बस्दथ्यो। उसलाई आफ्नो यस्तो जीवनशैलीदेखि धेरै खिन्नता अनुभव भएको थियो। त्यसैले उसले आफ्नो जन्मथलो छाडेर विदेश गई धेरै धन कमाउने निर्णय गर्यो। ऊ विदेश जानको लागि आफ्नो सामानहरू खोज्यो। त्यहाँ उसले एउटा पुरानो र निकै गह्रौं फलामको तराजु फेला पार्यो। त्यो तराजु उसका पुर्खाको पालाको थियो। उसले त्यो तराजु आफ्नो मित्रकोमा लगेर राख्ने विचार गर्यो। उसको मित्र एउटा व्यापारी थियो। उसले त्यो तराजु लिएर त्यहाँ गयो र व्यापारीलाई भन्यो, हेर मित्र, म लामो समयको लागि यात्रामा जाँदैछु। त्यसैले जहिलेसम्म म फर्केर आउँदिन त्यतिन्जेलका लागि यो तराजु सुरक्षित राखिदिनु पर्यो। त्यसपछि व्यापारीले पनि खुसी हुँदै उसको तराजु राखिदियो। जीर्णधन पनि आफ्नो घर छाडेर पैसा कमाउनका लागि सहरतिर हिँड्यो। सहरमा पुगेपछि ऊ कामको खोजीमा भौतारी रहेको थियो। त्यही क्रममा ऊ एउटा व्यापारीकोमा पुग्यो। त्यो व्यापारीले जीर्णधनसँग निकै पहिले केही रकम सापटी लिएको थियो। व्यापारी निकै राम्रो व्यवहार भएको हुनाले उसले जीर्णधनलाई देख्न साथ चिन्यो र उसको सबै पैसा फिर्ता दियो। जीर्णधनलाई त्यो पैसाले निकै राहत भयो। त्यसपछि पैसाबाट जीर्णधनले सहरमै व्यापार सुरु गर्यो। उसले त्यो व्यापारबाट निकै राम्रो कमाई गर्यो। उसले आफ्नो जीवनलाई सजिलैसँग चलाउने पैसा कमायो र त्यसपछि आफ्नो घर फर्कियो। ऊ जब घर फर्कियो त्यसपछि उसले आफ्ना सबै साहुहरूलाई बोलायो र सबैको पैसा तिर्यो। त्यसपछि जीर्णधन आफ्नो तराजु माग्नका लागि त्यो व्यापारी कहाँ गयो। उसले त्यो व्यापारीलाई पहिलेभन्दा निकै दुखी देख्यो। उसले त्यो व्यापारीलाई नमस्कार गर्यो र भन्यो, म हजुरको त्यो पुरानो मित्र जीर्णधन। जीर्णधनले आफूले त्यो राख्न दिएको तराजु फिर्ता लैजाने कुरा गर्यो। व्यापारी निराश हुँदै भन्यो, हे जीर्णधन, मैले तिम्रो तराजु सुरक्षित राखेको थिएँ, तर खै कताबाट मुसा पसलमा छिरेर त्यो तराजु खाइदियो। व्यापारीको कुरा सुनेर जीर्णधन रिसले चुर भयो र उसले रिसलाई सम्हाल्दै चुप लागेर बस्यो। उसलाई त्यो फलामको तराजु मुसाले खाएको कुरामा पटक्कै विश्वास त लागेन, तैपनि उसले त्यो कुराको कुनै ठूलो रूप बनाएन। केही समयपछि उसले आफूलाई गर्मी भएको महसुस गर्यो। ऊ खोलामा नुहाउन जाने विचार गर्यो। आफूसँग नुहाउन जानको लागि व्यापारीको छोरा पठाउन आग्रह गर्यो। व्यापारीले जीर्णधनको कुरा स्वीकार गर्यो र छोरालाई जीर्णधनसँग नुहाउन पठायो। व्यापारीको छोरो जीर्णधनसँग खुसी हुँदै खोलातिर गयो। नुहाइसकेपछि जीर्णधनले व्यापारीको छोरालाई एउटा रमाइलो गुफा देखाउने भनी गुफातिर लग्यो। उसले त्यसलाई फकाई त्यो गुफाभित्र पस्न लगायो र एउटा ठूलो ढुङ्गाले गुफाको मुख छोपिदियो। त्यसपछि जीर्णधन एक्लै घरतिर आयो। व्यापारीले आफ्नो छोरालाई देखेन र आत्तिँदै जीर्णधनलाई सोध्यो, खोइ त मेरो छोरा? जीर्णधनले खिन्न हुँदै भन्यो, मित्र, मलाई माफ गर, मैले तिम्रो छोरालाई जोगाउन सकिन। तिम्रो छोरालाई खोलाको छेउबाट बाजले टिपेर लग्यो। व्यापारी जीर्णधनसँग रिसाएर भन्यो, बाजले पनि मान्छेलाई लैजान्छ? चाहिने कुरा पो बोल्नुपर्छ। लाटाले पनि नपत्याउने कुरा गर्न तिमीलाई लाज लाग्दैन? चाहिने हो या होइन, तर यो साँचो कुरा हो। तिम्रो छोरालाई चाहिँ बाजले नै लगेको हो, जीर्णधनले भन्यो। त्यसपछि व्यापारी झोक्किँदै भन्यो, अब म तिमीलाई मेरो छोरा बेपत्ता पारेको आरोपमा तिमी विरुद्ध अदालतमा उजुरी गर्छु। जीर्णधनले व्यापारीको रिसलाई शान्त पार्ने कोसिस गर्दै भन्यो, हेर मित्र, जुन देशमा मुसाले फलाम खान्छ त्यहाँ बाँसले बालकलाई टिपेर लैजानु कुनै अचम्म लाग्ने कुरा नै छैन। त्यसपछि व्यापारीले जीर्णधनलाई अदालतमा गई उजुरी गर्यो। न्यायाधीशले जीर्णधनलाई व्यापारीको छोरा तत्काल फिर्ता गर्न आदेश दिए। जीर्णधनले न्यायाधीशलाई भन्यो, श्रीमान, व्यापारीको छोरालाई बाजले टिपेर लग्यो, मैले कहाँबाट फिर्ता गर्नु? न्यायाधीशलाई जीर्णधनको उत्तरबाट चित्त बुझेन र भने, कहीँ मान्छेलाई पनि बाजले लैजान्छ? यो त विश्वास लाग्ने कुरा नै भएन। जे जे हो सत्य भन। न्यायाधीशको प्रस्तावपछि जीर्णधनले सबै कुरा सत्य भन्यो। श्रीमान, जुन ठाउँमा मुसाले फलाम खान्छ त्यहाँ बाजले मान्छे लैजानु कुनै ठूलो कुरा होइन।
यसमा आश्चर्य मान्नुपर्ने आवश्यकता नै छैन। न्यायाधीशले जीर्णधनको कुरा बुझेनन् र जीर्णधनलाई स्पष्टसँग भन्न लगाए। जीर्णधनले सम्पूर्ण वृत्तान्त बतायो। त्यसपछि उसको कुरा सुनेर न्यायाधीश पेट मिच्दै हाँसे। त्यसपछि न्यायाधीशले दुवैलाई सम्झाइ बुझाइ गरेर एकअर्काबाट तराजु र मान्छे फिर्ता गर्न मन्जुर गराए। यो रहेको थियो कथा फलामको तराजु। यो कथाबाट मानिसले जहिले पनि विश्वासिला कुरा गर्नुपर्दछ भन्ने शिक्षा लिन सकिन्छ। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक फटा बकुल्लो। एउटा वनमा सफा पानी भएको एउटा ठूलो तलाउ थियो। त्यो तलाउमा धेरै थरीका जल प्राणी बस्दथे। त्यो तलाउ नजिकै एउटा ठूलो बकुल्लो पनि बस्दथ्यो। बकुल्लो अलि बुढो भएको हुनाले उसले आफूलाई खानासम्म पनि जुटाउन नसक्ने अवस्थाको थियो। खाना जुटाउन नसक्दा बकुल्लो धेरै दिनदेखि भोकै भएको थियो। एक दिन त्यो बकुल्लोलाई एउटा बुद्धि आयो। ऊ तलाउको किनारमा गयो र रुन कराउन थाल्यो। त्यो बुढो बकुल्लो रोएको देखेर एउटा गङ्गटोलाई दया लाग्यो र नजिकै गएर सोध्यो, मामा, तपाईँले के भएर रुँदै हुनुहुन्छ? बकुल्लाले गङ्गटोलाई उत्तर दियो, हेर भान्जा, मैले सुनेको छु अब केही समयमा यो तलाउ सुक्दैछ। अब 12 वर्षसम्म पानी नपर्ने भनी ज्योतिषीले भविष्यवाणी गरेका छन्। आफू यही जन्मी हुर्की बुढो भइयो, यो तलाउ सुक्ने पीरले गर्दा म रोएको हुँ। हेर भान्जा, योभन्दा थोरै पानी भएका तलाउका जल प्राणीहरू तलाउ सुक्ने थाहा पाएर आफन्तको सहयोगमा ठूला ठूला कहिले पनि नसुक्ने तलाउमा गइसके। तर यस तलाउका जन्तुहरू मृत्यु नजिकै आउँदा पनि आनन्दसँग बसेको देख्दा मेरो मनमा पीडा भएको छ। बकुल्लाको कुरा सुनिसकेपछि गङ्गटाले फेरि सोध्यो, त्यसो भए यस विपत्तिबाट कसरी बच्न सकिन्छ? के यस विपत्तिबाट बच्ने कुनै उपाय छैन? बकुल्लाले भन्यो, उपाय छ। यहाँबाट धेरै टाढा एउटा समुद्र छ। त्यस समुद्रमा जस्तो सुकै खडेरी परे पनि पानी सुक्दैन। यदि तिमीहरू जान चाहन्छौ भने म तिमीहरूलाई त्यहाँ पुर्याइदिनेछु। म तिमीहरूलाई हरेक दिन 2-3 जनाको दरले लगिदिनेछु। बकुल्लाको कुरा सुनेपछि गङ्गटाले तलाउमा गयो र सबैलाई पानी सुक्ने कुरा गर्यो। त्यसपछि सबैजना त्यही बकुल्लाले भनेको समुद्रमा जाने निर्णय गर्यो। अर्को दिनदेखि बकुल्लाले ती जलचरहरूलाई समुद्रमा पुर्याइदिने भयो। अर्को दिन बिहानै बकुल्लो त्यो तलाउ नजिक गयो र भन्यो, ल अब हामी यहाँबाट जानु पर्दछ। पहिले को को जाने हो, लौ तयार हौ। बकुल्लाको कुरा सुनेपछि पहिला माछाहरू जान भनी अगाडि आए। त्यसपछि बकुल्लोले 2-3 वटा माछालाई आफ्नो चुच्चामा च्याप्यो र उड्यो। अलि टाढा पुगेपछि उसले ती माछाहरूलाई एउटा चट्टानमा पछारेर मार्यो र निकै दिनपछिको आफ्नो भोकको भोजन बनायो। बकुल्लाले आफ्नो बुद्धिले काम गरेकोमा खुसी भयो। ऊ सधैँ यस्तै तरिकाले 2-3 वटा माछालाई आफ्नो भोजन बनाइरहेको थियो। यो कुरा कसैलाई पनि पत्तो भएन। एक दिन त्यो गङ्गटोले बकुल्लाको सामु गयो र भन्यो, मामा, तपाईँले धेरै माछाहरूलाई समुद्रमा पुर्याइसक्नु भएको छ। यदि 12 वर्षसम्म पनि पानी परेन भने तलाउ सुक्छ र म पनि मर्नेछु। त्यसैले तपाईँ मलाई पनि यो समुद्रमा पुर्याउनु पर्यो। यो कुरा सुनेर बकुल्ला दङ्ग पर्यो। उसले सोच्यो, कति धेरै माछा मात्र खाने, आज यो गङ्गटोलाई पनि आफ्नो शिकार बनाउनु पर्यो। बकुल्लाले हुन्छ भनी उत्तर दियो। त्यसपछि गङ्गटा तुरुन्तै बकुल्लाको पिठ्यौमा बस्यो। आफ्नो पिठ्यौमा गङ्गटोलाई राखी ऊ त्यहाँबाट उड्यो। बकुल्लाले अब यो गङ्गटो पानी बाहिर आएपछि केही गर्न सक्दैन, अब यसलाई पनि त्यही चट्टानमा पछारेर मार्छु भन्ने सोचेर उड्यो। गङ्गटोलाई चट्टान नजिकै पुर्याएको थियो। बकुल्लाको पिठ्यौबाट गङ्गटाले त्यस चट्टानमा माछाका हड्डीहरू र रगतका दागहरू देख्यो र उसले चाल पायो सबै माछाहरूलाई आफ्नो शिकार बनाएको रहेछ भन्ने। उसले बकुल्लासँग सोध्यो, मामा, अब समुद्र कति टाढा छ? बकुल्लाले चट्टानतिर हेर्दै भन्यो, भान्जा, यही नै हो समुद्र। त्यो अगाडिको चट्टान देखेका छौ? अब तिमीलाई पनि यही चट्टानमा पछारेर खानेछु। बकुल्लाको कुरा सुन्ने बित्तिकै गङ्गोटालाई रिस उठ्यो र आफ्नो तीखा दाँतले त्यो बकुल्लाको घाँटी कसेर च्यापिदियो। बकुल्लाले श्वास फेर्न सकेन र त्यही भुइँमा खसेर मर्यो। गङ्गटा त्यहाँबाट फर्केर पुरानै तलाउमा गयो र अरू सम्पूर्ण जलचर प्राणीहरूलाई सबै कुरा बतायो। यसरी गङ्गटाको बुद्धि र साहसले गर्दा बाँकीहरू जलचरको ज्यान जोगियो। त्यसपछि सबैले गङ्गटालाई धन्यवाद दिए र त्यस फटा बकुल्लालाई धिक्कार्न थाले। यो रहेको थियो कथा फटाहा बकुल्लो। यस कथाबाट फटाको सल्लाहले कहिले पनि आफ्नो भलो हुँदैन भन्ने शिक्षा लिन सकिन्छ। यो सँगै आजका लागि पञ्चतन्त्रका कथाहरू सकिएका छन्। यी पञ्चतन्त्रका कथाहरूलाई संकलन गर्नुभएको छ गणेश बन्जाडेज्यूले। कथाहरू कस्ता लागे कमेन्टमा उल्लेख गर्नुहोला। आजका लागि म कथावाचकलाई पनि बिदा दिनुहोस्। नमस्कार।